समृद्ध रूपा क्लबका सदस्य एवं समृद्ध रूपा क्लब वडा नम्बर 1 का संयोजक आदरणीय बिमला खनाल दिदी, हाम्रो कार्यक्रमको गरिमा बढाइदिनका निमित्त र हाम्रो क्लब अप्ठ्यारोमा पर्दा हर समय बलियो काँध थाप्ने हाम्रो संरक्षक नेपाली कम्युनिस्ट आन्दोलनका नेता नेकपा कास्कीका कार्यालय सदस्य आदरणीय दामोदर बैरागीज्यू, हाम्रो कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय कमिटी सदस्य पूर्ण लामाज्यू, मेरो आदरणीय दाई मोहन सुवेदीज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय ठुलो बुवा बुद्धिबहादुर खड्काज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका जनप्रतिनिधिज्यूहरू एवं राजनीतिक दलका प्रतिनिधिहरू, तपाई सम्पूर्ण अभिभावक, प्यारा विद्यार्थी भाइ बहिनी, पत्रकारज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र समृद्ध रूपा क्लबको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। म मेरा केही कुरा अगाडि राख्नभन्दा अगाडि केही सम्झन चाहन्छु। म तपाईँहरू जस्तै विद्यार्थी हुँदै गर्दा मलाई तपाईँहरूलाई पढाउने हरिप्रसाद ओझा दाईहरूले संरक्षण नगरेको भए सायद आज म यो मञ्चमा आउने थिएन। मैले पढेँ, क्याम्पस पढ्न जाने बेलामा हामी यो सिरकुतानको, थुम्कीको, शास्त्रीको मान्छेहरूको आर्थिक अवस्था जति नै धनी भने नि कति हुन्छ र, त्यो भ्याकुताको धार्मिक के भन्ने हुन्छ नि, त्यस्तै हाम्रो विद्या पोखरेल खनाल दिदीकोमा म जागिर खान्थेँ। कता जानुभयो खै? उहाँकोमा जागिर खान्थेँ म। उहाँहरूको स्टेसनरी थियो क्याम्पस गेटमै। रामजी दाईले मलाई भन्नुहुन्थ्यो, खासमा त जागिर खाने मान्छे होइन, त नेतै हुनपर्छ भन्नुहुन्थ्यो त्यो बेलामा। मैले त्यो बेलामा भन्थेँ, भोलि मलाई नेता बनाउनलाई आजलाई संरक्षण गर्नुपर्छ दाई, त्यसर्थ म जागिर खानुपर्छ भनेर उहाँकोमा म जागिर खान्थेँ। मलाई 2500 रुपियाँ मासिक तलब दिनुहुन्थ्यो 65 सालमा। त्यो हिसाबले पढेको एउटा विद्यार्थी आज तपाईँहरूकोमा आउँदा यो वेदनाका गाँठाहरू फुकाइ साध्यै छैन, किन तपाईँहरूको स्कुलमा आइन्छ भन्ने कुरा। ठुलो बुवा यहाँ गाविस सचिव हुँदा उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। जटेश्वरको एउटा स्कुलमा वक्तित्व कला प्रतियोगिता थियो, त्यो बेलामा म फर्स्ट भएको थिएँ। त्यो सम्झना मलाई आज तपाईँहरूलाई देख्दा आज त्यो सम्झना आएको छ। मैले बिचमा मेरो भनाइमा थोरै जोड्न चाहे, रूपा गाउँपालिकाका अध्यक्ष नम्रा रुदाज्यू आउनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत गर्दै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ गाउँपालिका अध्यक्षज्यूलाई, हाम्रो निमन्त्रणा स्वीकार गरी पालिदिनु भएको छ। हामी आज यसरी तपाईँहरूसँग जोडिँदै गर्दाखेरि